सम्माननीय अध्यक्ष महोदय, सम्माननीय अध्यक्ष महोदयको अनुमतिले नेपाल मिडिया काउन्सिल विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले पेश गर्नुभएको नेपाल मिडिया काउन्सिल विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। यस क्रममा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा जानकारी गराउँछु। छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम अध्यक्षको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 5 मिनटभित्र उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। माननीय ठगेन्द्र प्रकाश पुरी, समय 5 मिनट।
सम्माननीय अध्यक्ष महोदय, नेपाल मिडिया काउन्सिल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको सैद्धान्तिक छलफलको लागि म उपस्थित भएको छु। म सर्वप्रथम यो विधेयकलाई हाम्रो यस सम्मानित सदनमा हार्दिक स्वागत गर्न चाहन्छु र यो विधेयक प्रेस काउन्सिल ऐन 2048लाई आजको समयमा थप विकसित र व्यवस्थापन गर्नका लागि चाहिँ आएको हो। र प्रेस काउन्सिल ऐन 2048मा पत्रकारिताको पेसालाई पेसागत आचरणलाई उच्च आचरणलाई कायम राखी स्वस्थ, स्वतन्त्र र उत्तरदायी बनाउनका लागि जुन तत्कालीन अवस्थामा उक्त ऐन बनेको थियो, त्यसलाई आजको समयमा खास गरेर यो विश्वव्यापीकरण र प्रविधिको उच्चतम विकासका कारणले जे जस्तो चाहिँ फेरबदल भएको छ ती कुराहरूलाई समेत यसमा चाहिँ राखेर समयानुकूल बनाउनुपर्छ भन्ने ढङ्गले यो विधेयक आएको छ। र यो विधेयकका खास मुख्य उद्देश्य चाहिँ दुईटा देखिन्छ। एउटा यसको उद्देश्य चाहिँ स्वस्थ, स्वतन्त्र, मर्यादित र उत्तरदायी पत्रकारिताको विकास तथा सम्वर्धन गर्ने र अर्को कुरा यसको पेसागत आचरणलाई चाहिँ कायम राख्ने यसको मूल उद्देश्य चाहिँ रहेको छ। यो उद्देश्य स्वागतयोग्य नै छ र यसले यो ऐनले काउन्सिलको स्थापना र गठन गर्ने र काउन्सिलले आचार संहिता बनाएर जारी गर्ने र यसरी जारी गरिएको आचार संहिताको अनुगमन गर्ने र आचार संहिताको उल्लङ्घन सम्बन्धमा उजुर लिने, उजुरको जाँचबुझ गर्ने र आचार संहिताको उल्लङ्घन भएको देखिएमा आवश्यक दण्ड र सजाय गर्ने सम्मका चाहिँ यो ऐनमा चाहिँ व्यवस्था गरिएको छ। र यो जुन प्रयोजनको लागि यो ऐन ल्याइएको हो, यी व्यवस्थाहरू त्यो प्रयोजनका लागि उपयुक्त छन्, सार्थक छन्। र खास गरी हामीले देख्दै र भोग्दै आइरहेको के छ भने पत्रकारिताको व्यवसाय भनेको मूलत चारवटा विशेषताहरू अथवा चारवटा कुराहरूलाई यसले चाहिँ आत्मसात गर्दछ। र पत्रकारिता एक प्रकारले भन्ने भने चार प्रकारको हुन्छ भन्ने हामी भन्न सक्छौँ। एउटा विचार प्रवर्धनसँग चाहिँ त्यो जोडिएको हुन्छ, दोस्रो कुरा व्यवसाय प्रवर्धनसँग चाहिँ जोडिएको हुन्छ र तेस्रो कुरा के हुन्छ भने सूचना सङ्कलन र त्यसको विश्लेषण र त्यसको व्यवस्थापनका कारणले राज्यको तर्फबाट, जनसमुदायको तर्फबाट गरिने सेवालाई सुचारू राख्ने र त्यसमा प्रवर्धन गर्ने चाहिँ खालको हुन्छ। यी तिनवटै कुराहरू के छन् भने यो राज्यको चौथो अङ्ग पत्रकारिता क्षेत्रले गर्ने एक अत्यावश्यक र जरुरी चाहिँ कुराहरू छन्। तर पत्रकारिताभित्रको एउटा साह्रै खराबी एउटा चाहिँ प्रकार छ। त्यो भनेको के हो त भन्दाखेरि त्यसलाई हामी अलिकति त्यसलाई पित पत्रकारिता चाहिँ पनि भन्ने चाहिँ गरिन्छ, जसले चाहिँ के गर्छ त भन्दाखेरि त्यो एउटा पत्रकारिताभित्रको एउटा दुष्कर्म हो, दुष्कृति हो र जसका कारणले गर्दाखेरि के हुन्छ भने राम्रा कुराहरू चाहिँ ओझेलमा परिरहेका हुन्छन् भने गलत, बेठिक र स्वार्थयुक्त कुराहरू चाहिँ के हुन्छन् भने उसमा आइरहेका हुन्छन् र त्यसले एउटा अव्यवस्था चाहिँ सिर्जना गरिरहेको हुन्छ। त्यसलाई नियमन गर्नका लागि यो ऐन आएको छ। त्यसैले यो ऐन आफैमा एउटा स्वागतयोग्य छ। र यो ऐनमा थोरै चाहिँ केही हेर्नुपर्ने चाहिँ कुराहरू चाहिँ के छन् भने यसको अध्यक्ष र सदस्यको जुन अनुभवलाई एउटा न्यायिक बनाउनु पर्ने चाहिँ देखिन्छ। यहाँ त्यो 10 वर्ष र 15 वर्षको कुरा हिजो पनि उठिरहेको थियो। र यो काउन्सिललाई यसमा चाहिँ कम्तीमा 2 जना महिलासहित भनेर महिला सहभागितालाई त सुनिश्चित गरिएको छ, तर यसलाई चाहिँ समावेशी चाहिँ बनाउन चाहिँ आवश्यक छ। त्यस्तै गरेर यसको दण्ड सजायमा चाहिँ के छ भने एकैचोटि हामीले के भनेका छौँ भने प्रतिष्ठा र मर्यादामा चाहिँ आँच आउने गरेमा 25,000 देखि 10 लाखसम्मको चाहिँ जो जरिवानाको व्यवस्था चाहिँ को कुरा उल्लेख छ। यो स्वाभाविक हिसाबमा के हुन्छ भने यसलाई यो अन्तर अन्यथा चाहिँ होइन न्यायिक दृष्टिकोणबाट चाहिँ हेर्दाखेरि, तर त्यो अवस्थाको चाहिँ वर्गीकरण गर्न जरुरी छ। यस्तो अवस्थामा यतिसम्म हुन्छ, यस्तो अवस्थामा यतिसम्म हुन सक्छ भन्ने कुरा चाहिँ गरियो भने के हुन्छ भने बढी सुस्पष्ट भएर चाहिँ जान्छ। र जसरी यो विधेयक आउनुभन्दा अगाडि सडकमा र सरोकारवालाहरूले जुन प्रकारको एउटा चाहिँ यसप्रतिको एउटा चाहिँ भावना राखेर चाहिँ यसको समर्थन र विरोध गर्ने स्थिति आयो, त्यसलाई थप प्रष्ट गरेर जान यसले मद्दत पुर्याउँछ भन्ने कुरा राख्दै म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
माननीय बद्री प्रसाद पाण्डे, समय 5 मिनट।
सामान्य अध्यक्षज्यू, निकै लामो चिर प्रतीक्षापछि नेपाल मिडिया काउन्सिल विधेयक आज सैद्धान्तिक छलफलको चरणमा पुगेको छ। वास्तवमा यो समय सन्दर्भसँगै विशेष गरी नयाँ संविधान आएपछि प्रेस स्वतन्त्रताका, विचार र अभिव्यक्ति स्वतन्त्रताका दायराहरू अझ फराकिला भएका थिए। त्यो फराकिलो दायरालाई अझ व्यवस्थित गर्ने हिसाबले नयाँ विधेयक आउनु, नयाँ ऐन आउनु यो जरुरी थियो। त्यो ल्याउनु सरकारको कर्तव्य थियो भने छलफलमा सहभागी भएर त्यसलाई समृद्ध बनाउनु हाम्रो यो गरिमामय सदन संसदको कर्तव्य थियो। तर बीचमा केही ढिलो भयो, तर पनि हामी ठिक ठाउँमा पुग्यौँ। किनभने हाम्रो सरोकार पनि के थियो भने कतै स्वायत्तता कमजोर भएर जाने हो कि, प्रेस स्वतन्त्रता कमजोर भएर जाने हो कि, कुण्ठित हुने हो कि भन्ने हामीलाई लागेको थियो। त्यो विषयमा धेरै कोणबाट धेरै तहमा छलफलहरू भए, राजनीतिक दलहरूका बीचमा राजनीतिक छलफलहरू पनि भए, संसदीय दलहरूले पनि आफ्नो ढङ्गले छलफलहरू चलाउनु पर्यो र सरकार स्वयंले पनि एउटा वचनबद्धता, एउटा प्रतिबद्धता, एउटा विश्वास दिलायो र त्यो विश्वासमै टेकेर हामी अगाडि बढ्दैछौँ। हिजो मात्रै पनि विरोधको सूचना दिनुहुने सांसद मान्य सदस्यहरूमध्येमा राधेश्याम अधिकारीले आफ्नो कुराहरू राखिसक्नु भएको छ र आज सैद्धान्तिक छलफलमा हामीले भाग लिँदै गर्दा यही सेरोफेरोमा हामी छौँ र हामी बाँकी कुराहरू थपघट गर्न पर्ने कुराहरू, संशोधन गर्न पर्ने कुराहरू, मिलाउन पर्ने कुराहरू, यो विधेयकलाई समृद्ध बनाउने कुराहरू हामी संशोधनका माध्यमबाट दफावार छलफलमा समितिमा प्रस्तुत हुनेछौँ। यो म आग्रह गर्न चाहन्छु। र विशेष गरी सरकार आफैले पनि उद्देश्य र कारणमा स्वतन्त्र प्रेसको कुरा, स्वायत्तताको कुरा, सक्षम निकायको रूपमा विकास गर्ने कुरा लेखेको छ, उल्लेख गरेको छ। तर त्यो अनुसारका व्यवस्थाहरू भएनन् कि भन्ने मात्रै हाम्रो सैद्धान्तिक रूपमा हाम्रो विमति थियो। त्यो अनुसारको व्यवस्था गर्नका लागि सरकारले बढ्ता नियन्त्रणकारी होइन, सरकारले नियन्त्रण गर्ने कोणबाट होइन कि यो प्रेस जगतलाई सो नियमभित्र, आत्मअनुशासनभित्र राख्ने कोणबाट सोच्नुपर्छ र विधेयकहरू ड्राफ्ट गर्नुपर्छ, विधेयकहरू बनेर आउनुपर्छ भन्ने हामीलाई लागेको थियो। वास्तवमा डेमोक्रेसी भनेकै यो आत्मअनुशासनको एउटा सशक्त माध्यम हो। जति धेरै हामी आत्मअनुशासनमा रहन सक्यौँ, प्रेस जगत मात्रै होइन, हामी सबै राजनीतिक दलहरू, हामी जति पनि विभिन्न तहमा विभिन्न क्षेत्रमा कार्यरत मानिसहरू छौँ, हामीहरू जति आत्मअनुशासनमा रहन सक्यौँ त्यति नै डेमोक्रेसी समृद्ध भएर जान्छ।
समुन्नत भएर जान्छ। केवल हामीले दण्ड सजायको लट्ठी घुमाएको भरमा मात्रै डेमोक्रेसी मजबुत हुन सक्दैन। यो राज्यको चौथो अङ्गको रूपमा जुन व्यवस्थित गरिएको, यसलाई अभ्यासमा ल्याइएको, यसलाई स्वीकारिएको चौथो अङ्गलाई हामीले जति धेरै स्वतन्त्र हुन दियौँ, स्वायत्त हुन दियौँ, त्यति नै त्यो प्रभावकारी भएर जान्छ। त्यसलाई आत्मअनुशासनमा राख्ने एउटा वातावरण सिर्जना गरिदियौँ भने त्यो त्यति नै बलियो भएर जान्छ, सक्षम भएर जान्छ भन्ने लाग्छ। र यो मिडिया काउन्सिल वास्तवमै आफूलाई आफ्नो नियमभित्र राख्ने, आफ्नो आचार संहिताभित्र राख्ने यो एउटा सशक्त संस्था हो। यो संस्थालाई यसको गठन प्रक्रियाको कुरा होस्, यसमा जाने पदाधिकारीहरूको व्यक्तित्वको योग्यताको कुरा होस् र यसमा रहेका प्रेस जगतमा काम गर्ने, मिडिया जगतमा काम गर्ने व्यक्तिहरू, सदस्यहरूमाथि हामीले व्यवहार गर्ने, कानुनी व्यवहार, राजनीतिक व्यवहार, अरू नैतिक हिसाबले अरू व्यवहार गर्ने कुरा जति धेरै हामीले सो नियममा व्यवस्थित गर्न सक्यौँ त्यति नै यो प्रभावकारी भएर जान्छ। यो कोणबाट हामी सोचौँ र यो हुन सक्यो भनेदेखि हामी ठिक ठाउँमा पुग्छौँ भन्ने लाग्छ। र यसलाई अरू कानुनहरू मिसमास पार्ने गरी, फौजदारी लगायतका कानुनहरू मिसमास पार्ने गरी यो कानुनलाई हामीले अव्यवस्थित छरपष्ट पार्नुहुन्न। यो कानुनको एउटा स्वतन्त्र अस्तित्व छ, स्वतन्त्र भूमिका छ र स्वतन्त्र जिम्मेदारी छ। त्यो जिम्मेदारी अनुसार यसलाई चल्न दियौँ भने राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा, हाम्रो देशमा मात्र होइन कि विश्वभरि नै प्रेस जगत, अभिव्यक्ति स्वतन्त्रता, विचारको स्वतन्त्रतालाई बलियो बनाएर लिएर जान सक्छौँ। यो बलियो हुनु भनेकै वास्तवमा डेमोक्रेसी बलियो हुनु हो, डेमोक्रेसी समुन्नत हुनु हो, समृद्ध हुनु हो। यो दिशामा जाउँ, यही कुरा आग्रह गर्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।
माननीय कालीबहादुर मल्ल, समय 5 मिनट।
सम्मान्य अध्यक्ष महोदय, अणु ऊर्जाका निर्माणकर्ता, खोजीकर्ता वैज्ञानिक अल्बर्ट आइन्स्टाइन एकचोटि रोएछन्। अमेरिकाले जापानमा बम हानिसकेपछि ठुलो नरसंहारपछि उनी एक ठाउँ बसेर रोएछन् र पश्चाताप गरेछन्। पश्चातापमा के थियो भने, मैले मानव जातिको हितको निमित्त, विकासको निमित्त, सहजताको निमित्त अनुसन्धान गरेको, निर्माण गरेको अणु ऊर्जा मानव ध्वंसको निमित्त प्रयोगमा आयो। रुनुको कारण त्यो रहेछ। आज नेपालमा प्रचारको क्षेत्र, मिडिया क्षेत्र, अनलाइन, फेसबुक, युट्युब अनि ट्विटर भित्र आउने जो समाचार हुन्, समाचारका तरिका हुन्, विधि हुन्, त्यो हेर्दाखेरि यिनी फेसबुक अथवा अनलाइन निर्माता यहाँ नेपालमा आएर रुन्थे होला, सायद आफ्नो ठाउँमा बसेर रोएका छन् कि। किनकि हाम्रो स्वतन्त्रता र आवश्यकताको द्वन्द्ववादलाई हामीले पक्र्न सकेनौँ। किनकि स्वतन्त्रता भनेको आवश्यकताले निर्धारण गरेको स्वतन्त्रता हुन्छ। आवश्यकता बिनाको स्वतन्त्रता अराजकतामा परिणत हुन्छ। आज हामीले कतै स्वतन्त्रता प्रयोग गर्दाखेरि कहीँ अराजकता त भएनौँ भन्दाखेरि हामी अनलाइन मिडिया हेर्दाखेरि कहिलेकाहीँ दिक्क पनि लाग्छ। यो हामी हेर्छौँ, कहीँ त्यसको नियन्त्रण गर्ने ठाउँ पनि छैन। जे बोले पनि हुने, जे गरे पनि हुने, प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई, दलका ठुला ठुला नेताहरूलाई नामै किटेर गाली गर्ने जस्ता कुराहरू जो आइरहेका छन्, यो भनेको हाम्रो दुर्भाग्य हो। किनकि यसले हाम्रो स्वतन्त्रतालाई मजबुत होइन, यो हाम्रो स्वतन्त्रतालाई आफ्नै तरिकाले अपहरण गर्ने जो स्थिति छ, यो स्थितिलाई नियन्त्रण गर्न जरुरी थियो, आवश्यकता थियो। र आज मान्य मन्त्रीज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु अध्यक्ष महोदय मार्फत र नेपाल सरकारलाई। हामीलाई तत्कालीन विद्रोही माओवादीले गरेका 12 बुँदामा एउटा बुँदा यो थियो, स्वतन्त्र पत्रकारिताको सम्मान गर्ने कुरा जो थियो, हामी एउटा बुँदा यो पनि थियो, हामी त्यसका सम्मान गर्छौँ। हामी सम्मान गर्ने बेला यो कुरा गर्दैनौँ कि हाम्रो राष्ट्रिय आवश्यकता के हो। हरेक देशको आफ्नो प्रचार पोलिसी हुन्छ। हाम्रो देशको खोइ विचार आफ्नो होला, राजनीति र दृष्टिकोण आफ्नो ठाउँमा होला, कहीँ समर्थन गरिएला, तर राष्ट्रिय स्वाधीनता, अखण्डता, मतलब भातृत्व, सामाजिक सद्भावलाई बचाइराख्नुको निमित्त सबै मिडिया जगतको एक ठाउँमा आउनुपर्ने कुरा हो। र खास गरी संविधानको पालन गर्नु, देश र व्यवस्थाको पक्षमा बोल्नु सबैको साझा दायित्व हुन आउँछ। यसैले यो अलिकति बिचमा विकेन्द्रित जस्तो देखा परेको थियो। पूर्ववक्ता मान्यज्यूले भन्नुभयो पुरानो ऐन छ, त्यो पुरानो ऐनले यसलाई समेट्न सक्दैन भनेर अहिले जो आएको छ यसको निमित्त म हार्दिक धन्यवाद दिन चाहन्छु। यसले अब एउटा सिस्टमको विकास गर्नेछ र आवश्यकतालाई बोध गराउँदै स्वतन्त्रताको उपयोग गर्ने जो विधि आएको छ विधेयकको रूपमा म यसलाई हार्दिक स्वागत गर्न चाहन्छु र म फेरि पनि धन्यवाद भन्न चाहन्छु। किनकि हामी आजका दिनसम्म हामीले सबैतिर हेऱ्यौँ, हामी जनआन्दोलन ताकाको हामी बिबिसीका सञ्चारका स्टाइल सञ्चार सुन्दैथ्यौँ। उनीहरूले आफ्नो आफ्नो राष्ट्रिय स्वार्थको आधारमा रहेर त्यति बेला प्रचार प्रसार गरेको नेपालको आन्दोलनलाई लिएर हामीले सुनेका थियौँ। तर हाम्रो देशमा त्यस्तो प्रकारको राष्ट्रिय आवश्यकता र स्वार्थ यो भन्ने ढङ्गको एकरूपतामा बुझाइरहेको पाइएको थिएन। अब यो विधेयकले मलाई अझ लाग्छ यो सञ्चार क्षेत्रको मतलब यो मिडिया क्षेत्रको परिचालन, तिनको अधिकारको संरक्षण, त्यसको फर्मेसनको कुरा त आयो। अब यसमा सायद अब सञ्चार प्रचार नीतिको कुरा पनि आवश्यक होला। मतलब यसलाई पनि जोडेर हामीले हेर्दाखेरि अब यी दुवै चिजलाई जोड्नुपर्छ र हामीले राष्ट्रिय आवश्यकतामा हामी आउनुपर्छ। आजको स्थिति दुखदायी छ। यसै कारणले मैले आइन्स्टाइनको यहाँ कथा हाल्नु परेको हो अध्यक्ष महोदय, किनकि हामी यो विज्ञान प्रविधिमा हामी जति पोख्त हुन्छौँ त्यति हाम्रो जीवन के अरे सबल र सक्षम हुन्छ भन्ने कुरा हामीले बुझेका थियौँ। हामीले यो अनलाइनहरू मिडियाहरूले एकले अर्कोलाई प्रशिक्षित गर्ने, अझ खास गरी लेनिनको शब्दमा भन्ने हो भने मिडिया भनेको यो अनौपचारिक विश्वविद्यालय हो। यसले जनतालाई सबैलाई पढाउँछ, यसले चाहिँ प्रशिक्षित गर्छ, यसले चेतना अभिवृद्धि गर्छ। यसका जनतालाई सुसूचित मात्र होइन, ज्ञानको भण्डार पनि, ज्ञानको क्षेत्र पनि यो मिडिया क्षेत्र हो अथवा पत्रकारिता हो। अर्थात् यसलाई अर्को शब्दमा यो ट्राफिक प्रहरी पनि हो, यसले बाटो पनि देखाउँछ, सिग्नल पनि दिन्छ भन्ने बुझाइ जो थियो, हामीले बिचमा आएर यो बुझाइलाई अलिकति ट्विस्ट गरिदिएको छ हाम्रा केही गतिविधिहरूले गर्दाखेरि। यसकारण फेरि पनि म अन्तमा के भन्न चाहन्छु भने यो आवश्यकता थियो यो र यो आवश्यकताको आधारमा आएको छ भन्ने कुरा सबैलाई महसुस भएको होला। यो विषयमा मैले यसको सैद्धान्तिक पक्षमा पूर्ववक्ता मान्यज्यूहरूको जो भनाइ छ त्यो भनाइमा मेरो समर्थन छ, समर्थन गर्दछु र म अन्तमा फेरि पनि म माननीय मन्त्रीज्यूलाई अध्यक्ष महोदय मार्फत हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
माननीय वृखेश चन्द्र लाल, समय 5 मिनट।
सम्माननीय अध्यक्ष महोदय, नेपाल मिडिया काउन्सिल विधेयक चाहिँ यो आइसकेपछि मलाई लाग्छ अलि विवादास्पद विधेयक प्रस्तावहरूमा नै एउटा रह्यो। तर यसबारेमा विभिन्न चर्चा परिचर्चा भएपछि सबै राजनीतिक दलहरूको पनि एउटा सहमति देखियो कि जति पनि विचारहरू आएका छन् ती सबै विचारहरूलाई समेटेर यो मिडिया काउन्सिल बिललाई हामीले समृद्ध बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ भन्ने कुरा नै देखियो। र म सरकार पनि यस मामिलामा अलि लचिलो भएर आग्रह पूर्वाग्रह नराखिकन जति पनि विचारहरू चर्चा परिचर्चामा आएका छन् त्यसलाई समेटिनेछ, सरकार उदारतापूर्वक प्रस्तुत हुनेछ भन्ने आश्वासन यो सदनमा जुन आयो त्यसको म स्वागत गर्छु, म सम्मान चाहिँ गर्छु र मलाई विश्वास छ कि त्यो आश्वासनको परिपूर्ति पनि हुन्छ, किनभने त्यसले एउटा विश्वसनीयताको तर्फ पनि काम गर्छ। यदि त्यो आश्वासन, त्यो विश्वास चाहिँ परिपूर्ति गरिएन र सभालाई र संसदलाई चाहिँ विश्वासमा लिएन यसबारेमा भने अन्य बेलाहरूमा चाहिँ अप्ठ्यारो हुन सक्छ, विश्वासको सङ्कट हुन सक्छ। त्यसबारेमा म सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। र एउटा कुरा चाहिँ के छ भने कि मिडिया काउन्सिल बिलमाथि हामीले विचार गर्दाखेरि यो चाहिँ फ्रिडम अफ एक्सप्रेसन र freedom of information, freedom to analyse भनौँ या विश्लेषण, यी सबको बारेमा नागरिकको जुन स्वतन्त्रता हो त्योसँग सम्बन्धित छ। त्यसो भएको हुनाले मलाई चाहिँ के लाग्छ भने तीनटा पक्ष हामीले विचार गर्नुपर्छ। एउटा चाहिने इन्फर्मेसन लिने, एनालिसिस हेर्ने, सुन्ने र हाम्रो माननीय कालीजीले भने जस्तै चाहिँ के भनेदेखि यो त अनौपचारिक विश्वविद्यालय हो, त त्यो एउटा कन्सर्नको विषय छ भनेदेखि अर्कोतिर चाहिँ के भनेदेखि कि यो एक्सप्रेसनको विषय पनि छ, राजनीतिक एक्सप्रेसनको विषय पनि छ र यदि यसमा कुनै किसिमको प्रतिबन्ध भयो भनेदेखि स्वतन्त्रता र लोकतन्त्रको फङ्सनमा नै चाहिँ समस्या उत्पन्न हुन सक्ने अवस्था छ। त्यस कारणले मलाई के लाग्छ भने कि तीनटा अङ्गहरू छन्, एउटा मिडिया, एउटा जनता र एउटा सरकार। जनताको जुन अधिकार हो फ्रिडम अफ एक्सप्रेसन र फ्रिडम टु इन्फर्मेसन, त्यसलाई चाहिने सरकारले कसरी संरक्षित गरेर अगाडि बढाउँछ, त्यसलाई मिडियाको तर्फबाट पनि कसरी सन्तुलित गरेर लग्छ, सरकारको बिचको स्थिति हो, सरकारको मध्यस्थताको स्थिति हो कि मिडियामा काम गर्ने हरूलाई पनि त्यस क्षेत्रलाई पनि कुनै किसिमको अप्ठ्यारो नपरोस् भने जनताले सही सुसूचित हुने अवसर चाहिँ पाउन् र समाचारहरू तोडमरोड चाहिने गरेर प्रस्तुत नहोस् र मिडियाको दुरुपयोग नहोस्, यो पनि एउटा कुरो छ। त्यस कारणले मेरो एउटा प्रस्ताव के छ भने सरकार यसमाथि विचार गर्दाखेरि कि मिडिया काउन्सिल बनाउँदाखेरि मिडियाको प्रतिनिधित्व हुनैपर्छ, सरकारको पनि हुनुपर्छ कुनै न कुनै रूपमा, त्यसलाई चाहिँ हेर्न। तर चाहिने के भने त्यो मिडियालाई ग्रहण गर्ने जुन श्रोता छन् या पाठक छन् र जनता, सामान्य जनताको प्रतिनिधि पनि त्यो देखाउनुका लागि मात्रै होइन, वास्तवमा त्यहाँ जनताको पक्षलाई प्रस्तुत हुने गरी त्यो प्रतिनिधित्व पनि मिडिया काउन्सिलमा हुनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। र सम्माननीय अध्यक्षज्यू, यस विधेयकमा फेरि हामी दफावार छलफलमा प्रस्तुत हुने नै छौँ। अहिले सरकारले जुन आफ्नो चाहिँ प्रस्तुति गरेको छ त्यसको स्वागत गर्दै म यस विधेयकको पनि स्वागत गर्छु। धन्यवाद।
माननीय डाक्टर विमल राई पौड्याल, समय 5 मिनट।
सम्माननीय अध्यक्षज्यू, यो देशको राजनीतिक, सामाजिक र अझ आर्थिक पनि रूपान्तरणमा सञ्चारको असाध्यै ठुलो भूमिका छ। हिजो राजनीतिक परिवर्तनका बेलामा जनतामाझ सूचना लैजाने मात्रै होइन, ओपिनियन सेप गर्ने, जनतालाई राजनीतिक परिवर्तनको लागि तयार गर्ने र मुभमेन्टमा जनताहरूलाई अनुशासित रूपमा अगाडि लैजाने यस्ता रूपान्तरणमुखी काममा नेपालको मिडिया जगत साह्रै धेरै जिम्मेवार भएर धेरै अगाडिदेखि लागेको हो। यसमा चाहिँ हामी सबै एकदमै धेरै सम्मान पनि गर्छौँ। तर अब त्यही हो, अघि अगाडि पनि कुरा आइसकिसकेको छ। समयक्रम सँगसँगै हामीले ठुला ठुला राजनीतिक परिवर्तन गऱ्यौँ, सामाजिक परिवर्तन गऱ्यौँ, एउटा स्थिर सरकार बनेको छ। अब हामी समृद्धिको बाटोमा जान्छौँ, राजनीतिक परिवर्तन हामीले पाइसक्यौँ भनेर भनिसकेका छौँ। हामीले हाम्रा सबै अधिकारहरू संविधानमा आएका पनि छन्, संविधानमा बनेका पनि छन्, संविधानले त्यसलाई रिकग्नाइज गरेको पनि छ। अब यिनको कार्यान्वयनमा जानुपर्छ, सरकारलाई अझै पनि जिम्मेवार बनाउनुपर्छ, संविधानमा भएका कुराहरूलाई जिम्मेवार रूपले सरकारले चाहिँ कार्यान्वयन गर्नुपर्छ र सरकार मात्रै होइन, यो देशका, यो राज्यका सबै अङ्गहरू उत्तिकै जिम्मेवार हुनुपर्छ भनेर पत्रकार जगतको लाग्नुपर्छ र त्यसमा पनि मिडियाको ठुलो भूमिका छ, अझै पनि छ। तर यो बढ्दो सूचना प्रविधिको र टेक्नोलोजी भन्छु मैले, प्रविधिको इन्ट्रोडक्सनसँगै हामीसँग मिडिया जगत पनि ठुलो फैलिँदो छ। अझै पनि हिजोका असाध्यै मर्यादित, असाध्यै जिम्मेवार पत्रकारहरूको जमात ठुलो छ, मिडियाहरूको जमात ठुलो छ, तर त्यो सँगसँगै थुप्रै विकृति बोकेर आउने मिडियाहरूको जमात पनि ठुलो छ। विशेष गरिकन अनलाइन मिडियाहरू, सामाजिक सञ्जालहरू र केही छापाकै पत्रिकाहरूमा पनि विकृतिहरू पनि बढ्दै गरेको हामीले देखेका छौँ। हिजो पनि पत्रकार जगतहरू, मिडियाहरू ओपिनियन सेपर थिए, ओपिनियन बनाउँथे, अहिले पनि बनाउँछन्, विचार बनाउँछन्, विचारलाई सेप गर्छन्। तर यो विचारलाई सेप गर्दाखेरि असाध्यै जिम्मेवार हुनुपर्छ। जिम्मेवार किन भन्दा अब हामी कतातिर जाँदैछौँ, हामी सधैँभरि नकारात्मक मात्रै, सधैँभरि हामीले चाहिँ सत्ता परिवर्तन मात्रै गरिरहने, राजनीतिक परिवर्तन मात्रैको कुरा गरिरहने कि अब हामी एकदमै कन्स्ट्रक्टिभ रूपमा विकासको बाटोमा जाने, अब हामी कतातिर जाँदैछौँ, यो पनि पत्रकार जगतले, मिडिया जगतले सोच्नुपर्ने बेला आएको छ। र हामी अहिले यो एकदमै डिलेमाको बेलामा छौँ, किनभने यति बेला सरकारलाई जिम्मेवार बनाउन, राज्यका सबै अङ्गलाई जिम्मेवार बनाउनको लागि पत्रकार जगत, मिडिया जगत स्पष्ट हुनुपर्छ, स्वच्छ हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, स्वनियमन भएको हुनुपर्छ, त्यो एकदमै अधिकार सम्पन्न हुनुपर्छ, चौथो अङ्ग हो, स्वतन्त्र भएर जानुपर्छ, मर्यादित हुनुपर्छ भन्ने एकातिर हो भने अर्कोतिर यसमा आएको विकृति, यो विकृतिले त पत्रकार जगतलाई आफैलाई पनि बेइज्जत बनाइरहेको छ, आफै पनि आत्तिरहेका छन्। पत्रकार जगतहरू बिचमै पनि, मिडियाकै बिचमा पनि ठुलो मात्रामा चाहिँ ठुलो हिस्सा चाहिँ चिन्तित छ। यो चिन्तालाई कसरी हामीले निराकरण गर्ने, यो चिन्तालाई कसरी मर्यादित बनाउने, त्यो पनि अर्को एउटा महत्त्वपूर्ण पाटो छ। यो दुईटै पाटोलाई हेरेर यो विधेयक चाहिँ अहिले यहाँ हाम्रो टेबलमा आएको छ, जसमा थुप्रै कन्सर्नहरू छन्, हामीले देखेका छौँ। कन्सर्नहरूलाई हामी चाहिँ संशोधन मार्फत सच्याउँछौँ, तर मर्यादित पत्रकारिता र स्वनियमन साथसाथै सरकार पनि जिम्मेवार बनेर विकृतिलाई दण्डित गर्ने काम पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ। यो अहिलेको महत्त्वपूर्ण विवादको मुद्दा हुनसक्छ, तर सरकार पनि यसमा यो जिम्मेवारीबाट पन्छिन चाहिँ मिल्दैन जस्तो मलाई लाग्छ। यहाँ केही कुराहरू जस्तो अब यो काउन्सिललाई कतिको हामी चाहिँ स्वतन्त्र बनाउन सक्छौँ भन्ने कुराहरूमा हामी काम गर्न सक्छौँ। आचार संहिता जारी गरेर पालन गर्ने नगर्ने, त्यसपछि यो पालन गरेन भने के गर्ने, जरिमाना गर्ने कि नगर्ने, कति गर्ने, यी टेक्निकल कुराहरूमा हामी छलफल गर्न सक्छौँ। विधेयकमा हामी छलफल गरेर नै जान्छौँ। तर मुख्य मुद्दा भनेको विकृतिलाई कसरी कन्ट्रोल गर्ने। विकृतिलाई कन्ट्रोल चाहिँ स्वनियमले मात्रै नहुँदो रहेछ। अघिल्लो दिन बेसकन गाली गरेर ठुलो अक्षरमा लेखिदियो, अनि यो त होइन नि भनेर कोही भन्न गयो भने भोलिपल्ट क्षमा याचना भनेर यति सानो लेखिदियो, अगाडि नै हुने जस्तो भइसक्यो, अनि भोलिपल्ट क्षमा याचना गरिदियो। यो खालको विकृति प्रशस्तै छ र प्रशस्तै विशेष गरिकन राजनीतिक नेतृत्वको विरुद्धमा पनि छ, महिला अधिकार कर्मीको विरुद्धमा त झन् धेरै छ। हेर्नुहुन्छ भने हामीले थुप्रै यस्ता समस्याहरू डिल गरेका छौँ। त्यसले गर्दाखेरि स्वनियमनमा बस्नुपर्छ, त्यो एकदमै महत्त्वपूर्ण हो। मर्यादित बन्नुपर्छ, जिम्मेवार बन्नुपर्छ, त्यसको लागि सरकारले सहजीकरण पनि गर्नुपर्छ। तर त्यो सँगसँगै यो विकृतिलाई हटाउनको लागि र छाडा हुनको लागि, रोक्नको लागि पनि सरकार जिम्मेवार हुनुपर्छ। त्यही अनुसार यो विधेयकलाई हामीले छलफल गरेर आवश्यक रूपमा संशोधन गरेर सबै पक्षको कुरा सुनेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
माननीय प्रमिला कुमारी, समय 5 मिनट।
सम्माननीय अध्यक्ष महोदय, म नेपाल मिडिया काउन्सिल विधेयकको सम्बन्धमा आफ्ना भनाइहरू राख्न चाहन्छु। मौलिक हक र कर्तव्य अन्तर्गत सञ्चारको हक पनि समावेश गरिएको छ। विद्युतीय प्रकाशन, प्रसारण तथा छापा लगायतका जुनसुकै माध्यमबाट सूचना प्रवाह गर्न वा छाप्न पूर्व प्रतिबन्ध लगाउनु हुँदैन। देशमा दिनानुदिन बढिरहेको भ्रष्टाचार जस्तै एनसेल काण्ड, जग्गा अतिक्रमण काण्ड, सुन काण्ड, वाइट बडी काण्ड जस्ता काण्डै काण्डले भरिएको हाम्रो देशलाई समृद्ध बनाउन प्रेसले स्वतन्त्र रूपले यी काण्डहरूको विरुद्ध आवाज उठाउन पाउनुपर्छ। बलात्कार, हत्या, हिंसा एवं अन्य अपराध जुन आज हाम्रो देशमा अनसल्भ्ड मिस्ट्री बनेको छ, त्यस्ता अपराधहरूको विरुद्ध त्यस्ता अपराधहरूको पर्दाफास गर्न प्रेस स्वतन्त्र हुनु अति आवश्यक छ। प्रेसले मानव विकास सूचकाङ्कमा पछि परेका समुदाय मधेसी, आदिवासी, जनजाति, महिला, मुस्लिम, थारू, दलित एवं पहाडका खस ब्राह्मणको अधिकार प्राप्तिका लागि स्वतन्त्र एवं निष्पक्ष रूपले कलम चलाउनुको साथै आवाज उठाउन पाउनुपर्छ। प्रदेशहरूका स्वायत्तताका लागि आवाज उठाउन मिडिया पनि अटोनोमस हुनु अति आवश्यक छ। राज्यको सार्वभौम सत्ता, राजकीय शक्ति र शासन अधिकारमा प्रदेशहरूलाई समानुपातिक साझेदारी दिलाउनका लागि आवाज उठाउन प्रेस स्वतन्त्र हुनुपर्छ। तर नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता र स्वाधीनतामा खलल पर्ने गरी समाचार प्रकाशन वा प्रसारण गर्नु हुँदैन। सार्वजनिक शिष्टाचार लगायत भाषा, धर्म वा सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पर्ने गरी समाचार प्रसारण गर्नु हुँदैन। राम्रो गर्नेलाई पुरस्कार र गलत गर्नेलाई दण्डको व्यवस्था हुनुपर्छ। मिडियाले समाचार सम्प्रेषण गर्दा राष्ट्रिय राजनीतिक दलहरूका बीच एवं राष्ट्र सभा एवं प्रतिनिधि सभा बीचमा पत्रकारिताको जगतमा पत्रकारिता जगतले गर्नुपर्ने भूमिका गर्नुपर्छ, भेदभाव गर्नु हुँदैन। मिडियाले कसैको पर्सनालिटी ड्यामेज गर्ने गरी झुठा कुराहरू प्रसारण वा प्रकाशन गरेर चरित्र हत्या गर्ने दुस्साहस गर्नु हुँदैन। यस्ता किसिमका गलत क्रियाकलापलाई निरुत्साहित गर्नका लागि सञ्चार माध्यमलाई नियमन गर्न कानुन बनाउनु अति आवश्यक हुन्छ र त्यो पनि इन्टरनेसनल मापदण्डलाई टेकेर बनाउँदा बेस हुन्छ। मिडिया काउन्सिल निर्माण गर्दा समानुपातिक समावेशीको सिद्धान्तलाई फलो गर्नु अति आवश्यक हुन्छ। त्यसैले क्षेत्रीय मिडिया काउन्सिलको निर्माण नगरिकन हाम्रो देशको कुना कुनामा बसेका हरेक नागरिकको अधिकार सुनिश्चित गर्नका लागि आवाज उठाउन राष्ट्रिय मिडिया काउन्सिलको निर्माण हुनु अति आवश्यक छ। धन्यवाद।
माननीय खिमलाल भट्टराई, समय 5 मिनट।
सम्माननीय अध्यक्ष महोदय, आज असाध्यै एउटा खुसीको क्षणमा हामी छौँ। यो नेपाल मिडिया काउन्सिल विधेयकको बारेमा हिजोदेखि आजसम्म हामी जो जो बोलिराखेका छौँ, करिब हामी सबैको एउटै भोइस बन्न गएको छ। यसलाई समृद्ध बनाउने मामिलामा हामी सबै एउटै जगमा भएर होला, हामी सबैको करिब एउटै भोइस उत्पन्न भएको छ। र हामी जति बेला आन्दोलनमा थियौँ त्यति बेला हामीले एउटा नारा उठाएका थियौँ, त्यो भनेको नेपालमा राजतन्त्र र प्रजातन्त्र सँगसँगै जान सक्दैन, अर्थात् अधिनायकवाद र यो लोकतन्त्र भन्ने चिज सँगसँगै हिँड्न सक्दैन, यो अधिनायकवादको समूल अन्त्य गर्नुपर्दछ भनेर हामी सबै सँगसँगै आन्दोलनमा थियौँ। आज सरकार, संसद, सत्तापक्ष, प्रतिपक्ष जो भए पनि हामी सबै यही ग्राउन्डमा छौँ र हामी यो चिजको सन्दर्भमा जो बोल्दाखेरि पनि एउटै चिज हुन्छ। हिजो मन्त्रीज्यू बोल्नुभयो, उहाँले पनि स्वतन्त्रताको सन्दर्भमा, डेमोक्रेसीको सन्दर्भमा उहाँले पनि त्यही बोली बोल्नुभएको छ। प्रतिपक्षबाट राधेश्याम अधिकारी, वृखेश चन्द्र लाल उहाँहरू बोल्दाखेरि पनि त्यही चिज भएको छ र हामी बोल्दाखेरि पनि कुरा त्यही नै हो। र हामीले यो स्वतन्त्रताको हकमा, लोकतन्त्रको हकमा कहीँ कतैपट्टि यसमा सम्झौता हुन सक्दैन। यस अर्थमा हामी सँगसँगै छौँ र कसैले यसको विरुद्धमा कसैले चलखेल गर्न खोज्छ भने पनि हामी फेरि सँगसँगै हुन्छौँ र त्यस्तो तत्त्वलाई, त्यस्तो प्रवृत्तिलाई त्यसलाई निस्तेज गर्ने मात्रै होइन, त्यसको समूल अन्त्यको लागि फेरि हामी एक ठाउँमा उभिन्छौँ। मलाई लाग्दछ यो पनि एउटा सङ्केत हो र आज हामी एक ठाउँमा छौँ र यो खुसीको कुरा हो। यो नेपाल मिडिया काउन्सिल विधेयक, यसमा हाम्रो पत्रकार जगतको जे कन्सर्नहरू छन्, सरोकारहरू छन्, त्यसको बारेमा हामी एक ठाउँमा अब पुगिसक्यौँ। उहाँहरूले जुन चिज स्वतन्त्रताको उहाँहरूको चिन्ता छ, स्वायत्तताको चिन्ता छ, त्यसमा हिजो मन्त्रीज्यू बोलिसक्नु भएको छ।
र हामी सबैले त्यो चिजलाई कुण्ठित गर्ने हाम्रो नियत छैन, उद्देश्य छैन र त्यसलाई स्थापित गरेर हामी अगाडि जान्छौँ। आज पनि मैले नेपाल पत्रकार महासङ्घसँग जुन सम्झौता पत्रमा चाहिँ हस्ताक्षर गरेको छु, म आफैले हस्ताक्षर गरेको छु उहाँहरूसँग, र उहाँहरूसँग जे हामी वचनबद्ध छौँ त्यो चिजलाई पुरा गरेर जान्छौँ। त्यसलाई स्पष्ट पार्ने गरी हाम्रो सरकारको पनि नियत छैन, त्यसमा सत्तापक्षको पनि नियत छैन, हामी कसैको पनि नियत छैन कि यसलाई कुण्ठित गरौँ। त्यसो भएको हुनाले यसलाई हामी स्पष्टै गरेर जान्छौँ। अर्को कुरा, यो मिडिया काउन्सिलको संरचना निर्माणको सन्दर्भमा पनि यसलाई कसरी स्वायत्त बनाउन सकिन्छ, यसलाई कसरी स्वतन्त्र र एउटा शक्तिशाली सङ्गठनको रूपमा चाहिँ यसलाई अगाडि ल्याउन सकिन्छ, जसले स्वतन्त्रतालाई अभ्यास गरोस्, जसले आफ्ना क्षेत्रका अराजकता स्वेच्छाचारितालाई पनि नियमन गर्न सकोस्, त्यो चिजमा पनि त्यस हिसाबले चाहिँ यो मिडिया काउन्सिल बन्नुपर्दछ, यसको संरचना त्यसरी बन्नुपर्छ भन्ने मामिलामा पनि यो बीचका छलफलहरूमा चाहिँ हामी करिब एक ठाउँमा पुगेका छौँ। यस अर्थमा त्यसलाई पनि हामी व्यवस्थित गरेर अगाडि लैजान्छौँ। संशोधन गर्नुपर्ने चिजलाई संशोधन गर्छौँ, स्पष्ट हुनुपर्ने र गर्नुपर्ने चिजलाई हामी स्पष्ट हुने र गर्ने ठाउँमा पुग्छौँ। र अर्को कुरा चाहिँ नि अब यो नियमनसित सम्बन्धित विषयमा पनि धेरै पत्रकार साथीहरूसँग बस्यौँ, धेरै मिडियासित सम्बन्धित संस्थाहरूसँग हामी बस्यौँ र उहाँहरूको कन्सर्न र हाम्रो कन्सर्न एउटै छ। यो पत्रकारिता जगतमा यहाँ स्वेच्छाचारिता पनि छ, अराजकता पनि छ, यसलाई नियमन गर्नुपर्छ भन्ने मामिलामा कहीँनिर पनि फरक मत हामीले पाएनौँ, नियमन गरेरै जानुपर्छ। उहाँहरूले पनि ढुक्कसँग भन्न सक्नु भएन कि यहाँ कुनै अराजकता छैन, स्वेच्छाचारिता छैन, यो सबै राम्रै राम्रोले मात्रै भरिएको छ हाम्रो पत्रकार जगत, प्रेस जगत, उहाँहरूले पनि भन्नुभएको छैन। र हाम्रो जे कन्सर्न हो त्यसलाई पनि व्यवस्थित गरौँ र स्वतन्त्रतालाई जोगाएर अगाडि लैजाउँ भन्ने चिजमा चाहिँ त्यसलाई पनि व्यवस्थित गरेर लैजाने कुरामा हामी सबै एक ठाउँमा छौँ। र अब मलाई के लाग्यो भन्दाखेरि एउटा राम्रो मोडेल यो मिडिया काउन्सिल विधेयक हामी पास गर्छौँ, एउटा कानुन बनाएर, एउटा मोडेल कानुन बनाएर हामी अगाडि बढ्छौँ भन्ने कुरामा म आफू विश्वस्त भएको छु। र हामी जे समझदारी बनेको छ यस बिचमा त्यो समझदारीलाई कार्यान्वयन गरेर एउटा उन्नत कानुन बनाएर अगाडि जान्छौँ भन्ने कुरा विश्वास प्रकट गर्दै मैले आफ्नो भनाइ यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
मान्य सदस्यहरू, दिइएको 5 मिनटको समय सकिएपछि टिपाउनुहुने मान्यहरूको नाम समावेश गरेको छैन। मान्य सदस्यहरू, अब म माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटालाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, माननीयज्यूहरूलाई धेरै धेरै धन्यवाद। खासै चासो र सरोकार एउटै रह्यो, त्यसो भएपछि धेरै कुरा गर्न परेन, तैपनि आएका केही विषयवस्तुहरू छन् जसको बारेमा अलिकति राख्नै पर्ने भयो, त्यति मात्रै हो, छोटोमै राख्न चाहन्छु म। यसको पहिलो एउटा विशेषता यसमा के लिएर आइएको छ भने छापासहित सबै खाले मिडियाको अनुगमन गर्ने अधिकार चाहिँ यसलाई हुनेछ। एउटा मुख्य विशेषता यसको फिचर यही छ। दोस्रो चाहिँ काउन्सिल स्वशासित र सङ्गठित निकाय हुने कुरा यसमा छ, संरचनाको कुरा गर्दा। तेस्रो चाहिँ कारवाही प्रक्रियाको कुरामा उजुरी र उजुरी उपरको जाँचबुझ र त्यस उपरको मिलापत्र अनि मात्रै स्पष्टीकरण अनि मात्रै पीडित पक्षले चित्त नबुझाएको हकमा आवश्यक क्षतिपूर्ति वा जरिवानाका कुराहरू छन्। हामी छलफल गर्न सक्छौँ फेरि पनि यी विषयमा। र मैले हिजो पनि भनेको छु, कतिपय कुराहरू साधारण कुराहरू अहिले पनि काउन्सिलले गर्दै आएको छ। विशेष प्रकारका कुराहरू खास गरी क्षतिपूर्ति र दण्ड जरिवानाका कुराहरूलाई अदालती प्रक्रियातर्फ चाहिँ लानुपर्छ। उन्मुक्ति चाहिँ कसैले पनि पाउनु हुँदैन, कानुनी उन्मुक्ति पाउनु हुँदैन, कानुनको अधीनस्थ चाहिँ सबै रहनुपर्छ। त्यसपछि संविधान प्रदत्त प्रेस, वाक तथा अभिव्यक्ति स्वतन्त्रतामा यहाँ कुनै पनि हामीले कम्प्रोमाइज गरेका छैनौँ अथवा त्यसलाई अप्ठ्यारो बनाउने वा त्यसप्रति कुनै नकारात्मक कुरा गर्ने वा त्यसलाई कमजोर बनाउने कुरा यसमा छैन। यसलाई संविधानको धारा 19, 27 का कुराहरूलाई पनि हामीले स्पष्ट रूपमा नै आत्मसात गरेका छौँ। तर यसमा केही हामी सबैलाई थाहा छ, केही त हाम्रा प्रतिबन्धात्मक विषयवस्तुहरू छन्। एब्सोल्युट प्रेस फ्रिडम चाहिँ त्यहाँनिर हामीले संविधान मार्फतै पनि छुट दिएका छैनौँ। यसतर्फ पनि हामीले अलिकति हेर्नुपर्छ, खास गरिकन गणतन्त्र, लोकतन्त्र, सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता यस्ता केही प्रश्नहरूमा त छैन होला र हुन पनि हुँदैन र त्यहाँ केही प्रतिबन्धात्मक व्यवस्थाहरू छन्, त्यसलाई पनि हामीले सोच्नुपर्दछ। त्यसै गरी अर्को चाहिँ प्रेस स्वतन्त्रतामाथि अहिले मैले हिजो पनि अलिकति उल्लेख गरेको छु, अलिकति इल्याबोरेट गर्न चाहन्छु कि दुई खालको चुनौती छ। एउटा चाहिँ लोकतन्त्र, गणतन्त्र स्थापित नहोस्, भद्रगोल होस्, यो सिस्टमले काम नगरोस् भन्ने हिसाबले गरिने तहबाट गरिने बाह्य आक्रमणहरू र अर्को चाहिँ मिडिया आफै बहकिएर स्वतन्त्रताको नाममा स्वच्छन्दतालाई प्रेसको परिभाषाभित्र अनुबन्धित गरेर अगाडि जान खोज्ने कुराले प्रेसको विश्वसनीयतामाथि प्रश्न उठाएको छ। त्यो आन्तरिक चुनौती डरलाग्दो छ। त्यसले चाहिँ नागरिकको विश्वसनीयता प्रेसप्रतिको कमजोर रह्यो भने स्वाभाविक रूपमा अनि चाहिँ लोकतान्त्रिक सिस्टममाथि खतरा पैदा हुन्छ। नागरिकले प्रेसप्रति विश्वास गर्ने, हामीले यसलाई चौथो अङ्गको रूपमा मान्यता दिएका छौँ। त्यस हिसाबले त्यसको त्यो मर्यादा र सीमाको कुरालाई पनि हामीले सोचेरै केही कुराहरू लिएर आएका छौँ कि स्वतन्त्रता र स्वच्छन्दताको परिभाषा ठोस ढङ्गले हुनुपर्दछ। अर्को अचम्म अचम्म भएको छ नेपालमा पनि। कस्तोसम्म भएको छ भने एउटा अचम्मको घटना घट्यो। कुनै एउटा मिडिया हाउसबाट करिब 7-8 जना पत्रकारहरूले सामूहिक राजीनामा दिए र उनीहरूले अर्कै आरोप लगाए, सरकारबाट असुरक्षित भएको वा सरकारले त्यसमा उनीहरूलाई अप्ठ्यारो बनाएको वा नागरिक समाजले बनाएको वा प्रतिपक्षले बनाएको वा राजनैतिक दलहरूले बनाएको नभइकन मिडिया सञ्चालकहरूको तर्फबाट सम्पादकीय स्वतन्त्रतामाथि नै हस्तक्षेप भयो, त्यसकारण हामीले काम गर्न सकेनौँ भन्ने पनि भयो। यो हाम्रो नयाँ प्रयोगको एउटा अभ्यासको चाहिँ एउटा अर्को उदाहरण पनि देखा पर्यो। यी चिजहरूलाई पनि यो साधारणतया मिडियामा यस्तो कुरा आउँदैन, यो रियर घटना नै मान्नुपर्छ यसलाई। यो पनि प्रवृत्ति, टेन्डेन्सी हाम्रो मिडिया क्षेत्रमा अलिकति आएको छ। त्यसतर्फ पनि हामीले यसलाई यो कानुन बनाइरहँदा, यो कानुन ड्राफ्ट गर्दै गर्दा र यहाँ प्रस्तावको रूपमा पेश गर्दै गर्दा, विधेयकको रूपमा पेश गर्दै गर्दा यसतर्फ पनि हामीले सोचेका थियौँ। र यसलाई नियन्त्रणमुखी छ वा नियमनमुखी छ भन्ने प्रश्न पनि माननीयज्यूहरूले उठाउनु भएको छ। हामी कहिल्यै पनि नियन्त्रणतर्फ जान सक्दैनौँ। स्वतन्त्र प्रेसको नियन्त्रण लोकतन्त्रको मुख्य मूल्य पद्धतिभित्र नपर्ने कुरा हो। त्यसैले नियन्त्रण होइन, नियमन। नियमनका दुईटा व्यवस्था छन्, एउटा कानुनी नियमनको प्रक्रिया, एउटा स्वनियमनको प्रक्रिया। संसारभरि विकसित भइरहेको प्रेसले स्वनियमनलाई सबभन्दा बढ्ता आत्मसात गरेको छ, तर हामी कहाँ त्यो स्थिति अझै पनि छैन। त्यसकारणले त्यो स्थिति नआउँदासम्मको निम्ति हामीले नियमनको प्रणालीलाई पनि व्यवस्थित गर्नुपर्दछ भन्ने कुरा लाई उठाइएको छ। जहाँसम्म यसमा कसुरहरू हुन्छन्, यो पनि यो क्षेत्रमा पनि त्यसमा कतिपय गाली बेइज्जतीका कुरा, कतिपय मानहानिका कुरा, कतिपय अघि उल्लेख गरिएको संविधानले नै प्रतिबन्धात्मक गरेका चिजहरू गर्ने कुरा, यस्तोमा विभिन्न अरू लोकतान्त्रिक देशहरूमा पनि यस्ता व्यवस्थाहरू छन्। भारतमा पनि छ, त्यहाँ चाहिँ 5 वर्ष कैद अथवा 5 लाख भारु वा दुवै पहिलो पल्ट त्यस खालको गाली बेइज्जती गरेमा, जुन कुरा ठहर नभएमा। गाली बेइज्जती भन्नाले आलोचना र गाली बेइज्जतीको फेरि चिज फरक हुन्छ। आलोचना र गाली बेइज्जती फरक हो। आलोचना तथ्यमा टेकेर गरिन्छ, वस्तुगत सत्यमा आधारित हुन्छ। गाली बेइज्जती, अपमान, मानमर्दन वा मिसन जोडेर कसैलाई समाप्त गर्न कुनै व्यक्ति, संस्था अथवा जो कसैलाई त्यस हिसाबले हुन्छ। र दोस्रोपल्ट गऱ्यो भने चाहिँ अमेरिका के अरे इन्डियामा 10 वर्ष कैद वा 10 लाख भारूसम्म जरिवाना हुने कानुन छन्, त्यहाँ विद्यमान छन्। यहाँ विद्वान कानुनकै विद्यार्थीहरू पनि हुनुहुन्छ, हामी आफै पनि विधायकी हौँ। त्यसैले अमेरिकामा पनि यस्तो छ, 173 दिनसम्म गाली बेइज्जतीको सन्दर्भमा जेल सजाय, 1700 अमेरिकी डलर जरिवाना र 120 दिनसम्म समाज सेवा गर्नुपर्ने व्यवस्था पनि छ। त्यो व्यवस्था नभएको होइन। फ्रान्समा अर्को चिज छ, प्रति आतङ्कवाद सम्बन्धी ऐन 2014 फ्रान्सले बनायो र त्यसमा आतङ्कवादलाई समर्थन गर्ने र बालबालिकाको अश्लील फोटो तथा श्रव्य दृश्य सामग्रीहरूको प्रकाशनहरू चाहिँ प्रसारणहरू चाहिँ बन्दै गराउन सक्ने व्यवस्था छ। के फ्रान्स अलोकतान्त्रिक हो र? फ्रान्सेली राज्य क्रान्तिदेखि अगाडि बढेको त्यहाँको डेमोक्रेसी, लोकतन्त्र, गणतन्त्र त्यो हिसाबले हेर्नुपर्ने हुन्छ। बेलायतमा पनि मानहानि ठहर भएमा 2,25,000 पाउन्डसम्म जरिवाना हुन्छ, ठहर भएमा, नभएमा होइन। त्यसैले हामीले यो चिजहरूलाई यसरी नै हेर्नुपर्छ भन्ने लाग्छ। र यो आमसञ्चार नीति 2072 ले अगाडि सारेका विभिन्न मान्यता अन्तर्गत अहिले हामी प्रेससँग सम्बन्धित विभिन्न कानुनहरू बनाइरहेका छौँ र यसमा पनि हामीले अर्को एउटा चिज स्वनियमनको प्रावधान राखेका छौँ। म माननीयज्यूहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि यसमा राख्ने त्यति हो, उनीहरूलाई त्यसतर्फ प्रोत्साहित गर्नको निम्ति अगाडि सारिएको छ विषयवस्तु। स्वनियमनभित्र अर्को अनिवार्य आउने तत्त्व हो अम्बुड्सम्यानको कुरा। उसले आफ्नो कुरा मिडियाले आफै उसको एडिटोरियल पोलिसी पब्लिकसित, पाठकसित सार्वजनिक गर्नुपर्दछ। त्यसमा ऊ हिँड्यो वा हिँडेन भन्ने कुराको निम्ति ऊ आफैले एउटा ट्रिब्युन वा सम्परीक्षण वा उसका घोषणाहरू कार्यान्वयन भए नभएको कुरा जाँच्ने एउटा निकाय बनाउँदछ र त्यसले कुनै देशमा वर्ष दिनमा, कुनै देशमा 3 महिनामा, हाम्रो देशमा 6 महिनामा गर्नु उपयुक्त होला। यस हिसाबले पनि हामी जान सक्छौँ। र आमसञ्चार ऐनमा यी कुराहरूलाई बढ्ता व्यवस्थित गर्नुपर्छ। यो चाहिँ नियमनकारी मात्रै भएको हुनाले यसमा अम्बुड्सम्यानको व्यवस्था हुन सक्ने कुरा, स्वनियमन हुन सक्ने कुराहरूलाई मात्रै अगाडि लिएर आउनुपर्ने हुन्छ। त्यस हिसाबले चयन प्रक्रिया, पदाधिकारीहरूको चयन प्रक्रिया हामी सबैलाई थाहा छ कि प्रदेशहरू पनि बनेका छन् र उनले पनि आफ्नो कानुन यस आधारमा बनाउनु पर्ने हुन्छ। उनीहरूले पनि यो गर्न सक्छन्, प्रादेशिक प्रेस काउन्सिलहरू बनाउन सक्छन्। खर्चले कति धान्छ त्यो जसले बनाउँछ उसले थाहा पाउनुपर्छ, तर हामीले बनाउँदाखेरि सबैलाई हुने गरी बनाउनुपर्छ सङ्घीय हिसाबले। त्यस हिसाबले यो पहिला पनि सरकारले नै गर्थ्यो, नगरेको चाहिँ होइन, पहिला पनि सरकारले गर्थ्यो र अहिले पनि सरकारले गर्ने नै प्रस्ताव गरिएको छ। त्यसलाई सञ्चार मन्त्रालयको अङ्ग बनाउन खोजिएको चाहिँ छैन। त्यहाँ प्रष्ट उल्लेख छ, यो स्वायत्त स्वशासित हुनेछ भन्ने छ। जब नियुक्ति हुन्छ त्यस्तो हुन्छ, त्यो व्यवस्था कायम हुन्छ। जहाँसम्म बेमानी गरेमा, भनौँ न गडबडी गरेमा वा त्यसको जे कामको परिभाषा गरिएको छ पदाधिकारीहरूलाई सो काम नगरेमा हटाउन पाउने कि नपाउने भन्ने कुरा चाहिँ छलफल गरौँला। मेरो विचारमा कसैलाई पनि परिभाषित कामभन्दा वा त्यो गर्नुपर्ने काम नगरेर अर्थोकै अर्थोकै गरेपछि पनि उन्मुक्ति पाउनुपर्छ भन्ने होइन। ठिक हो कि उसलाई हटाउनु पर्दा स्पष्टीकरणको वा प्रतिवादको कानुनी मौका दिइनुपर्दछ। यो न्यायिक निरूपणको विषय हुन्छ, प्राकृतिक न्यायको हिसाबले पनि त्यो जान्छ। जहाँसम्म अरू दण्ड जरिवाना छ, मैले अघि पनि भने कतिपय चिजहरू आफै उजुरी लिने, आफै फैसला गर्ने, आफै जरिवाना वा दण्ड तिराउने, यो कुरा अलिकति कानुनी हिसाबले अलिकति नमिल्न पनि सक्छ भन्ने आएको छ, स्वाभाविक हो। अहिलेको प्रावधानमा टेकेर त्यसलाई गरियो, यसलाई हामी त समृद्ध बनाउँदैछौँ भनेपछि त्यसमा हामी सोच्न सक्छौँ, थप यसलाई छलफल गरेर जान सक्छौँ। माननीयज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु। जहाँसम्म केही अर्डर नमिलेका कुराहरू छन्, त्यो पर्यो, त्यस्तो 10 वर्ष हुनुपर्ने 15 वर्ष, उल्टो पाल्टो, तल्लो माहला माहलो तल्ला, कहिलेकाहीँ कपी पेस्टको पनि अप्ठ्यारो पर्छ। त्यो त्यस हिसाबले चाहिँ यताउति गर्दाखेरि त्यो भयो। खासमा त्यो जे उठाउनु भएको छ माननीयज्यूहरूले त्यो सही छ, त्यसमा कुनै ठिक गऱ्यौँ भनेर भन्नु पर्दैन, त्यो सामान्य त्रुटि हो, त्यसलाई हामी सच्याएर जाने कुरामा जान्छौँ। त्यस हिसाबले यो छ। र स्वनियमनको कुरा मैले अगाडि उल्लेख गरेँ। अब महिलाहरूको हकमा समावेशिताको कुरा, अब यसमा चाहिँ कतिपय चिजहरू टेक्निकल पनि हुन्छन् है। सबै चिजमा हामी एउटै फर्मुला सेटिङ गर्न सक्दैनौँ, त्यसलाई हामीले पालना गर्नुपर्दछ, मान्नुपर्दछ, यथोचित त्यसलाई सम्बोधन गर्नुपर्दछ। तर कैयौँ चिजहरू यस्ता हुन्छन् जहाँ यो सिद्धान्तले पुरै गणितको अल्जेब्राको सूत्रको जस्तो ए प्लस बीको होल स्क्वायर बराबर जस्तो सोलुसन नदिन सक्छ। त्यसतर्फ हामी कसरी त्यसलाई व्यवस्थित, मर्यादित र हाम्रो संवैधानिक व्यवस्थाले अगाडि बढ्नका निम्ति उत्प्रेरित गरेका विषयहरूलाई राख्न सक्छौँ भन्ने कुरा हो। त्यसतर्फ हामीले सोच्नुपर्छ भन्ने लाग्छ। र समावेशी अनुहार त त्यहाँनिर आउँछ नै, तर केही टेक्निकल चिजहरूमा अनुहारको समावेशिता मात्रै होइन, विषयवस्तुको ज्ञान र त्यसलाई लैजान सक्ने क्षमताको पनि आवश्यकता पर्दछ। केही क्षेत्रहरू यस्ता हुन्छन्, कसैप्रतिको यो अनादर वा अविश्वास होइन, त्यस हिसाबले जानुपर्छ। अब यो सबै मिडियाको हकमा मिडियाको दुरुपयोग बढ्दै गएको कुरा साँचो हो। पत्रकारिता हुनु राम्रो हो, जसको मुख्य कुरा सूचनाहरू, ज्ञान, सरोकार, चासो, चिन्ता, प्रतिक्रियाको रूपमा आउन सक्छन्, तर मिसनकारिता गर्ने कुरा राम्रो होइन। र यो अचम्म अचम्मका केही प्रवृत्तिहरू हिजो आज पनि देखिएका छन्। जे पनि गर्न पर्ने पाउने त्यो नै पत्रकारिता हुने। टेलिभिजन युट्युबहरूले अब कुन परिभाषा हुन्छ, टेलिभिजनको एचडी वा टेरिस्टोरियल टेक्नोलोजीमा आधारित टेलिभिजन र खास गरिकन इन्टरनेटमा आधारित अनलाइन टेलिभिजनहरूको एउटा सानो हिस्साको हिसाबले युट्युब आएको छ, जसलाई जे पनि भनेको छ, जे पनि आरोप लगाएको छ, जवाफदेहिता छैन, उत्तरदायित्व छैन, भ्रम यस प्रकारको मात्रै गएको छ। यतिसम्म छ कि कैयौँले यस्तो पनि देखिया छ, संविधान खारेज गरौँ, संशोधन होइन, खारेज, समाप्त गरौँ, अर्कै चिज लिएर आउँ। यो पनि पत्रकारिता हो। म भन्न चाहन्छु, यसलाई फेरि अलिकति नियन्त्रण गर्न खोज्यो भने प्रेस स्वतन्त्रतामाथि धावा बोल्ने यो त्यस्तो हो। म सोध्न चाहन्छु, भन्न पनि चाहन्छु विनम्रतापूर्वक, हिजो निरङ्कुश कालमा जय जयगानकार गान गाएर हिँड्ने, त्यसको विषयमा केही बोल्न नसक्ने, त्यसका विरुद्ध लडेर आउने शक्तिलाई चाहिँ अर्थ गर्नको निम्ति यो चाहिँ लोकतन्त्र लोकतान्त्रिक व्यवस्थाको रक्षाको निम्ति हो, त्यसको समाप्तिको निम्ति त्यो छुट दिन सकिँदैन। सकिन्छ र? तानाशाही व्यवस्थामा चु नगर्ने, मुन्टो घोस्याएर हिँड्ने, कलमको निब बन्द गरेर हिँड्ने, अनि अहिले चाहिँ हाम्रो पनि हो नि गणतन्त्र, त्यसकारणले गणतन्त्र फाल्न पाइन्छ, सिद्ध्याउन सकिन्छ। ल आऊ मिलौँ, कहिले देश टुक्र्याउन आऊ, कहिले गणतन्त्र समाप्त गर्न आऊ, कहिले के गर्न आऊ भनेर ओपन च्यालेन्ज दिने डेमोक्रेसीलाई, गणतन्त्रलाई, त्यो हेरेर बस्न सकिन्छ। यो गणतन्त्र आउने नै थिएन यदि यस्ताको कुरो माने भए। तिनको कुनै यो गणतन्त्रमा योगदान छैन। इतिहासले निषेध गर्नुपर्ने हो, तर नेपाल मौलिक संस्कार र संस्कृति भएको देश हो, त्यसैले तिनीहरूलाई निषेध गरेन। नागरिकको रूपमा वा एउटा शक्तिकै रूपमा भए पनि वा व्यक्तिकै रूपमा भए पनि रहन दियो, संस्थागत मान्यता समाप्त भए। तर त्यो रहल पहल, त्यो निरङ्कुशताको रहल पहल आज पनि फडा उठाउन खोज्दैछ। के को नाममा? स्वतन्त्र प्रेसको नाममा। स्वतन्त्र प्रेस हिजो तिनले गरेका थिए, पञ्चायतको भक्तिभाव गरेका थिए, निरङ्कुश राजतन्त्रको गाना बजाना गरेका थिए। अनि तिनीहरू चाहिँ अहिले यस प्रकारले आउने कुरा र स्वतन्त्रता छ भन्ने नाममा जे पनि गरेका छ। हिजो अस्ति मात्रै नेकपाका अध्यक्षलाई कहाँ लखेटेको कुटेको भनेर हालिराखेको थियो। त्यो हो। कहिले कुन नेताको मानमर्दन गरेका छ? किनभने नेताहरूलाई सिद्ध्याएपछि, खुइल्याएपछि जसले गणतन्त्र लिएर आए दशकौँ दशक लडेर, अनि तिनलाई समाप्त गरेपछि इन्स्टिट्युसन नै सिद्धियो। त्यस हिसाबले जान खोज्ने कुरा र यही हो प्रेस स्वतन्त्रता भनेर परिभाषा लगाउने कुरामा सरकार सहमत हुन सक्दैन। दृढतापूर्वक भन्न चाहन्छु म। आलोचना होस्, विरोध होस्, जे होस्, यसमा केही पनि चिन्ता लिनुपर्ने छैन। हामी यो बीचमा त्यस्ता प्रकरणहरूबाट अभिशप्त छौँ। अनुजा प्रकरण, भक्तमान प्रकरण, दिलशोभा प्रकरण, पुलिसले छानबिन पनि गर्न नपाउने भन्नुपर्ने, मिडियाले फलानु चाहिँ छ, उसले पहिला परिभाषा गर्छ को हो अपराधी भन्दा भिआइपी हो कि साधारण हो उसले भन्छ। पुलिसले छानबिन गर्न पाउँदैन। साधारणतिर गयो भने होइन होइन भिआइपीमा जा भन्छ, भिआइपी को खोज्नु? साधारणतिर भिआइपीतिर गयो भने को हो त भिआइपी देखाइदियो भने आफै खोज न भन्ने। अदालती काम प्रेसले गर्न मिल्दैन, मिडिया ट्रायल हुन सक्दैन, अदालती ट्रायल हुन्छ। पहिल्यै राय दिएर समाजलाई दिग्भ्रमित बनाउने कुरालाई यस्तै कुराले हो अराजकता, स्वच्छन्दता मौलाउँदै गएपछि स्वतन्त्रता, लोकतन्त्र अप्ठ्यारोमा पर्ने। यो कुनै व्यक्ति वा समाज वा कुन दलको सरकार वा छ वा छैन, कुन दर्शनको बोक्ने मान्यता बोक्ने यो कुरा होइन। हामीले सँगै यो काम गरेका हौँ। त्यसैले यस्ता चिजहरू देखिन्छन् अहिले पनि, हालसालै पनि विभिन्न ठाउँमा त्यस्ता खालका कुराहरू भएका छन्। त्यसैले यी चिजहरूप्रति हामी समयमै गम्भीर हुनुपर्छ र यसले नियमन मात्रै गर्ने हुनाले आम सञ्चार सम्बन्धी विश्वव्यापी मान्यताका अरू विषयहरूलाई पनि समेटेर हामी फेरि आम सञ्चार ऐन पनि ल्याउनु पर्नेछ। त्यस बेलामा हामी फेरि छलफल गरौँला। मैले माननीय ज्यूहरूले जुन जुन कोणबाट जसरी यसलाई समृद्ध बनाउन, थप बलियो बनाउन, लोकतन्त्र र स्वतन्त्र प्रेसलाई सँगै जोडेर लैजान र देश निर्माणमा, राष्ट्रिय एकताको सम्वर्धनमा, गणतन्त्रलाई संस्थागत गर्ने, व्यवस्थित गर्ने र हाम्रो अनन्त पुस्तासम्मको निम्ति नेपाल र नेपाली रहेसम्म गणतन्त्र जीवित राख्ने कुरामा हामीले जुन खालले चनाखो सचेत भएर विषयवस्तुलाई सम्बोधन गर्नुपर्छ, हाम्रो युगको, हाम्रो चेतनाको, हाम्रो आवश्यकताको, हाम्रो विकासको जुन क्रम आइपुगेको छ, जुन ठाउँ आइपुगेको छ, त्यो ठाउँबाट सोच्नुपर्छ भनेर जसरी विषयवस्तुहरूलाई ल्याउनु भएको छ, त्यसमा म हार्दिक धन्यवाद दिन चाहन्छु। र अरू विषय हाम्रा अरू खास ठाउँहरूमा हामी एकदमै जमेर छलफल गरौँला, कहिले कहिले रातो पिरो पनि बनाउँला, एकले अर्कालाई पनि बुझाउँला, तर सम्पूर्ण रूपमा यसलाई नेपाली प्रेस सुरक्षित, मर्यादित, जिम्मेवार, गणतन्त्र र लोकतन्त्रप्रति समर्पित पनि चाहिन्छ। त्यो चाहिँ चाहिँदैन भन्न चाहिँ मिल्दैन, त्यो चाहिँ चाहिँदैन भन्न मिल्दैन। त्यो कसरी परिभाषित गर्ने छुट्टै कुरा हो। यसको विरोध गर्न पाइन्छ नागरिक हक भनेर हुँदैन। त्यस हिसाबले पनि सोच्नु पर्ने हुन्छ। यसको लागि जुन राय सुझावहरू आएको छ ती सबैलाई हामी सम्पत्ति बनाउँ र थप व्यवस्थित बनाउनका निम्ति सबैको योगदानको म अपेक्षा गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, नेपाल मिडिया काउन्सिल विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म नेपाल मिडिया काउन्सिल विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ नेपाल मिडिया काउन्सिल विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, नेपाल मिडिया काउन्सिल विधेयक 2075 माथि संशोधन प्रस्ताव राख्न चाहनुहुने माननीय सदस्यहरूले राष्ट्रिय सभा नियमावली 2075 को नियम 106 बमोजिम राष्ट्रिय सभा अन्तर्गतको विधेयक शाखा सिंहदरबारमा संशोधन प्रस्ताव दर्ता गर्न सक्नुहुने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब म मान्य शिक्षा विज्ञान।